अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आजको चिया गफमा हामीले एक यस्तो प्रेरणादायी व्यक्तित्वलाई निम्ताएका छौँ जसको लाइफलाई हेर्दाखेरि एकदमै जो यङ्स्टरहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै इन्सपिरेसन पनि मिल्न सक्छ आजको यो एपिसोडबाट, किनभने उहाँ इलामको चुलाचुलीबाट बिलोङ गर्नुहुन्छ। इलामको चुलाचुलीबाट काठमाडौँ छिर्नुभयो एउटा सपना देखेर। +2 पढ्दै गर्दाखेरि ल जाउँ न त भनेर कसैले उहाँलाई प्रेरणा दिनुभयो, जसको कारणले गर्दाखेरि उहाँ Mrs and Miss Nepal International वर्ल्डमा उहाँ सहभागी हुनुभयो र 16 वर्षको उमेरमा नै मिस नेपाल इन्टरनेसनल वर्ल्ड 2026 को ताज पहिरिन सफल हुनुभयो। धेरै मान्छेहरू 16 वर्षको उमेरमा यताउति रमाइलो गरेर हिँडिरहेका हुन्छन्, तर उहाँले भने 16 वर्षमा नै मिस नेपाल इन्टरनेसनल वर्ल्ड 2026 को ताज उहाँले आफ्नो शिरमा सजाउन सफल हुनुभयो। र उहाँको जीवनबाट पनि हामीले यो कुराहरू सिक्न सक्छौँ कि उमेर सानै भए पनि यदि केही गर्छु भन्ने हिम्मत राख्छौँ भने चाहे भ्यालीभित्रकै होस् चाहे भ्याली बाहिरको नै किन नहोस्, जो कोहीले पनि आँट्दाखेरि आफूले देखेको सपना चाहिँ हामीले पुरा गर्न सक्ने रहेछौँ भन्ने चाहिँ उहाँले त्यो एउटा चाहिँ आफ्नो कामबाट पनि तपाईँहरूको माझमा प्रमाणित गरेर देखाइसक्नु भएको छ। 16 वर्षको कलिलो उमेरमा यो ताज जित्दाखेरि उहाँको अनुभव कस्तो रह्यो र अबको उहाँको प्लानिङहरू के छ, भविष्यको प्लानिङहरू, यो विषयमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ Miss and Mrs Nepal International World अन्तर्गत मिस नेपाल इन्टरनेसनल वर्ल्ड 2026 की विनर विपिशा भट्टराई आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विपिशाजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद म्याम।
ओके, चिया पनि पिउँदै गफ गरौँ है।
हुन्छ।
चेस। इलामको मान्छे चिया त पिउन रुचाउनुहुन्छ होला है।
हजुर, एकदम।
कसरी इन्सपायर हुनुभयो होइन? अब चुलाचुलीबाट चाहिँ यहाँसम्म काठमाडौँसम्मको यात्रा चाहिँ तपाईँको कस्तो रह्यो र यो मिस नेपाल इन्टरनेसनल वर्ल्डमा सहभागी हुनको लागि चाहिँ कसले तपाईँलाई प्रेरणा दिनुभयो?
सुरुमा चाहिँ मैले काठमाडौँ आएर पढ्छु भन्ने चाहिँ आश राखेको थिइनँ, किनभने अब त्यस्तो मेरो वातावरण नै थिएन काठमाडौँ आउँछु भनेर, मेरो सोच पनि थिएन।
किन नि सोचै नभएको चाहिँ?
कस्तो भने अब 12 सके 10 सकेपछि उतै पढ्ने कुरा थियो।
आहा,
फेरि लास्टतिर मैले चाहिँ पिसिएल गर्छु भनेर बसेको थिएँ।
ओके,
पछि पिसिएलको चाहिँ हाम्रो कस्तो भयो भने जिपिएबाट रिजल्ट निस्किने कुरा भयो। अनि त्यस पछाडि फेरि +2 नि उतै पढ्छु भनेको, मेरो दादा यतै हुनुहुन्थ्यो।
आहा,
अनि लास्ट मोमेन्टमा मम्मीले जान त दादासँगै गएर पढ, काठमाडौँमै बसेर पढ भन्नुभयो। अनि ठिक छ नि त भनेर म नि आइदिएँ। अनि दादासँगै बसेर पढ्दै गर्दा 11 पनि सकियो। अनि 11को सकिएको क्रममा एक महिना छुट्टी थियो।
कुन कलेजमा के सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
अहिले किस्ट कलेज कमल पोखरी काठमाडौँ, साइन्स बायो लिएर पढिरहेको छु।
आहा, ओके, भविष्यमा के बन्ने इच्छा छ त?
भविष्यमा नर्स, डक्टर।
या नर्स र डक्टर दुईटा मध्ये एउटा छ।
एउटा, हजुर।
आहा,
अनि एक महिना छुट्टी हुने कुरा भयो। अनि त्यो एक महिनामा अब के गर्ने त, अब घर बसेर सधैँ एउटै कुरा त हुन्न।
आहा,
अनि यसो केही नयाँ ट्राई गरौँ जस्तो पनि भएको थियो। फेरि अनि हाम्रो मनिषा दिदी भन्ने हुनुहुन्थ्यो, हाम्रै कलेज पढ्नुहुन्छ, अहिले मास्टर गर्दै हुनुहुन्छ।
आहा,
अनि उहाँले मलाई यसो गर नि त, अहिले भर्खर गरिरहेछ, अडिसन खुल्न लाग्छ भन्नुभयो। अनि सुरुमा चाहिँ अब ब्युटी पेजेन्ट भन्दाखेरि हल्का नराम्रो इम्प्रेसन हुन्छ नि त सबैको उयसमा।
आहा,
अनि मैले घरमा पनि भनेको थिइनँ यो कुरा। दिदीले मलाई 3-4 पल्ट राम्रै हो, केही भयो भने म छु भनेर प्रेरणा दिनुभयो। अनि मैले हुन्छ नि त त्यस्तै भयो भने भनेर I joined it. अनि त्यहाँ गएर बुझ्दा ओर्दा इन्भाइरोमेन्टहरू पनि राम्रै थियो।
आहा,
अनि बिचमा म घर गएको थिएँ।
आहा,
मलाई एक महिना छुट्टी छ तेरो, किन काठमाडौँ जानु पऱ्यो तँलाई यति हतार भन्नुभएको थियो, किनभने मैले घरमा भनेको थिइनँ।
ओके, घरमै नभनिकन तपाईँले यता तपाईँले जोइन गरिसक्नु भएको थियो, अडिसन दिइसक्नु भएको थियो।
अब हजुर हजुर, ए होइन नै, अडिसन अर्को हप्ता थियो, म यो हप्ता चाहिँ घरमा थिएँ।
आहा, ओके ओके, आहा, आहा, अँ,
अनि अब आउन पर्ने थियो अडिसन दिनलाई त। अनि वहाँबाट मम्मीले अब यस्तो उस्तो भनेर मलाई जानै दिनु भएन। अनि मम्मीलाई यस्तो पोइम कम्पिटिसनको बारेमा चाहिँ थाहा थियो। I mean like I used to join, हजुर, I used to join every like त्यस्तो पोइम कम्पिटिसनहरूमा भनेर।
poem लेख्नुहुन्छ। आहा,
अनि अब भगवान्लाई माफी मागेर मैले झुट बोलेँ आमा बुवालाई, मम्मी मम्मी मेरो यस्तो पोइम कम्पिटिसन छ, म उता जानुपर्ने भयो, 7 दिन भएछ महानगरको भने।
ल। अह।
अनि त्यस पछाडि ल नि त अब के अरे एक हप्ता पनि नबसी गइस् भन्दै दुःख मनाउँदै हुन्थ्यो। त्यही पनि आएँ। अनि आएपछि शनिबारको दिन भनेको थिएँ। अनि ठ्याक्क ड्रेस अडिसन सक्यो।
अह।
अनि अडिसन सकेर मम्मी मेरो प्रोग्राम सक्यो भने मैले।
अँ।
अनि त्यहाँदेखि कस्तो भयो त, के भइस् भनेर सोध्नु, अनि रिजल्ट एक दुई दिन पछाडि आउँछ अरे, रिजल्ट एक दुई दिन पछाडि आउँछ अरे, त्यही भएर गरेको भनेर भने।
अँ।
मम्मीले ल नि त ल राम्रै हुन्छ होला भनेर भन्नुभयो। अनि मैले पनि हुन्छ भने। अनि अडिसनमा सेलेक्ट पनि भएँ। अनि एक दुई दिन पछाडिदेखि ट्रेनिङ सेसन स्टार्ट भयो।
ओके। पैसा त चाहियो नि त त्यहाँ एडमिसन गर्नलाई।
अब पैसा त चाहियो।
अँ अँ।
अनि घरमा मैले केही भन्न सकिनँ, किनभने अब घरमा त्यस्तो सिचुएसन त हुन्न नि त।
ओके।
अब सुरुमा ब्युटी पेजेन्ट भनेपछि नराम्रो इम्प्रेसनै पर्दो रहेछ होइन।
अँ। हो हो हो।
मलाई पनि डर थियो अब सानै उमेरमा है, म सानै छु केही बुझ्न नसक्ने भनेर कतै केही होला भन्ने। त्यही पनि अनि मेरो दिदी हुनुहुन्छ अहिले, मेरो दिदी चाहिँ विदेशमा हुनुहुन्छ।
अँ।
अनि मैले उसँग कुरा गरेँ, उसको पनि आफ्नै दिदी, उसको पनि कुरा यही थियो, ब्युटी पेजेन्ट भनेपछि हल्का नराम्रो होला।
आफ्नै दिदी कि कजन? आफ्नै दिदी, ओके। नेगेटिभ इम्प्याक्ट थियो उहाँहरूलाई।
तर पनि उसले चाहिँ मलाई केही कुरा पनि नाइ चाहिँ नभन्ने, सबै कुरा केही छ भने सिक, बरु जति पैसा लाग्छ जे हुन्छ।
अँ अँ। अँ। कति एज डिफ्रेन्स तपाईँ र दिदीमा?
अहिले ऊ 24 वर्ष।
24 वर्ष, तपाईँ 16 वर्ष।
हजुर।
ओके।
अनि सब कुराको लागि सिक, जति जे लाग्छ म गर्छु तेरो लागि सिक भन्ने।
अँ।
अनि एउटा हुन्छ नि त अब कसैले सपोर्ट दिँदाखेरि आफूलाई नै आँट आउँछ नि त।
हौसला दियो। अँ।
अनि त्यहाँदेखि दिदी यस्तो यस्तो भयो भनेर भने। अनि ल नि त के छ र त्यतिमा म गरिहाल्छु नि भनेर भने। त्यसो भए चाहिँ ढुक्क भयो, दिनुभयो।
ए, इन्ट्री चार्ज चाहिँ दिदीले दिनुभयो।
अनि
दिदीले पनि मम्मीहरूलाई भनिदिनु भएन?
अह दिदीले भनिनँ, किनभने मम्मीले यस्तो कुरामा सुरुमा नाइ भन्नुहुन्छ भनेर थाहा छ।
अँ।
अनि पछि पछि हुँदै गयो हुँदै गयो। अनि बिचमा पुगेपछि चाहिँ अब भोटिङ राउन्ड र टिकटिङ राउन्ड आउँछ।
ओके।
अनि त्यस पछाडि पछि ठ्याक्क फोटोहरू पोस्ट हुँदाखेरि चाहिँ अब सबैजना गाउँको मान्छेहरू आएर यस्तोमा त यस्तो यस्तो हुन्छ भनेर कुरा गर्न थाल्नुभएछ कि, मतलब मिस नेपालमा गएछ छोरी, मम्मीलाई थाहा छैन, अत्तो पत्तो छैन, अरूले आएर भनिरहेछ।
ए। अँ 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 अँ। लजा।
अनि त्यस पछाडि मम्मीले पछि कल गर्नुभयो, अनि म त के के सुन्दैछु त भनेर भन्नुभयो। अनि त्यहाँदेखि मैले सबै कुरा भनिदिएँ। त्यस पछाडि कलेज पनि मैले मर्निङबाट डे सिफ्ट गरेको थिएँ, हाम्रो मर्निङमा ट्रेनिङ भएर।
अँ, मान्नुभयो त कलेजले?
कलेजले सुरुमा चाहिँ नाइ यस्तो भन्नुभएको थियो, मैले चाहिँ के भनेको थिएँ भने मर्निङदेखि एक महिनाको लागि डेमा जान्छु अनि फेरि मर्निङै आउँछु भनेको थिएँ। अनि त्यही क्रममा they are not okay with that भनौँ न, अब फेरि मर्निङदेखि डे, डेदेखि मर्निङ, अनि वर्षैभरि डेमा जाऊ न भन्नुभयो। म त मर्निङ पर्सन, अब डेमा कसरी सक्नु, त्यो पनि 12को इक्जाम।
लजा। त्यसमा नि गाह्रो भयो। अँ अँ अँ। है।
अनि त्यहाँदेखि होइन सर म सक्दिनँ होला, एक महिना चाहिँ गर्छु भनेर भन्नुभयो। अनि जिस्किँदै जिस्किँदै विनर भयो भने मर्निङमा आउन पाउँछु, विनर भएन भने डेमै बस्नुपर्छ भन्नुभयो कोअर्डिनेटर सरले।
भनेपछि खतरै च्यालेन्ज आएछ।
खत्रै। अनि त्यस पछाडि अनि त्यस्तै त्यस्तै भयो। अनि प्रिन्सिपल म्यामको कुरा पनि त्यस्तै थियो। पछि ममले के अरे कुरा बुझ्दै जाँदाखेरि सुरुमा चाहिँ अब नराम्रो हुन्छ, यस्तो त्यस्तो पैसा खान्छन् हुन्छ नि, यस्तो उयो हुन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ के भनेँ भने मम्मी के छ त अब पैसा त हो, फेरि आउँछ जान्छ, एटलिस्ट मलाई पनि एक्सपिरियन्स हुन्छ नि त, कस्तो चाहिँ के चाहिँ हुँदो रहेछ, अब केही अलिअलि त्यो कुराको ज्ञान हुनुभन्दा त ए नहुनु नै भन्दा त हुनु अलिकति राम्रो हो नि त भनेर भनेँ। अनि खै के गर्छस् कुनि, अब जे गर्छस् राम्रै गर्न त भनेर भन्नुभयो। अनि अलिअलि अकमकाउँदै अकमकाउँदै ठिक छ भन्नुभयो।
बाबाले चाहिँ के भन्नुभयो त? मम्मीले त ल मान्नुभयो, बाबाको चाहिँ के थियो त रेस्पोन्स?
बाबाको कुरा के हुनु, गर जे गर्छस् एक्लै गर।
म छैन साथमा।
होइन त्यस्तो होइन, म छैन भन्दा नि मतलब त्यसरी हुन्छ नि, बाबा चाहिँ कहिले नदेखाउने क्या आफ्नो इमोसन, अनि सपोर्ट चाहिँ गर्ने, सपोर्ट चाहिँ गर्ने, भित्रभित्र सपोर्ट चाहिँ गर्ने, तर त्यो मुखले चाहिँ लाइक नभन्ने, व्यक्त नगर्ने।
ए, तर तपाईँ चाहिँ बुझ्न सक्ने, बुझ्न चाहिँ सक्ने? अँ अँ। व्यक्त नगर्ने। अँ अँ अँ।
अनि त्यहाँदेखि बाङ्गो बाङ्गो कुरा गर्थेँ, अनि ल गर्न त एक्लै गर्न सक्छु जस्तो लाग्छ भने गरेर देखा भन्ने कि पुरा
भनेपछि तपाईँलाई त कलेजबाट पनि च्यालेन्ज, घर परिवारबाट पनि च्यालेन्ज आइरहेको रहेछ है?
घरबाट पनि च्यालेन्ज। अब त्यो मैले नगरेको भए छुट्टै हुन्थ्यो कि मेरो लागि, त्यो लाइफै छुट्टै हुन्थ्यो। अनि पछि त्यस्तै त्यस्तै हुँदै गयो। अनि मम्मीले टिकट र भोटिङको बेलामा चाहिँ I was worried, किनभने अब
फाइनेन्सियल कुरा आउँछ नि त त्यसमा, होइन?
फाइनेन्सियली कुरा आउँछ। अनि कस्तो हो भने मभन्दा ठुलो जो हुनुहुन्थ्यो मिसेसहरूबाट या फिर मिसबाट नै, उहाँहरू काइन्ड अफ मिसबाट पनि 20भन्दा माथिको एजको हुनुहुन्थ्यो, अनि मिसेसमा त 57 जति हुनुहुन्थ्यो।
ओके।
57, 58सम्म भेटेँ मैले।
उहाँहरू त्यत्रोसम्म हुनुहुन्थ्यो। अनि अब उहाँहरू त अलरेडी कति ठाउँमा सोसियल वर्क गर्नुभएको हुन्छ, कति लाइक अलरेडी जबहरू हुन्छ, बाहिरको कतिजना हुनुहुन्छ।
पिआर छ।
अनि I'm just a kid, I'm just a kid.
अहँ।
अनि त्यस पछाडि अब कहाँबाट ल्याउने त भयो।
या।
अनि फर्स्ट भोटिङ राउन्डमा सुरुमा लास्ट लास्टतिर अनि भोटिङ मम्मीहरूबाटै भएको थियो, हाम्रो मम्मीहरूबाटै सबै मम्मीले गरिदिनु भएको थियो। अनि हाम्रो गाउँपालिकाको अध्यक्ष राजेन्द्र केरुङ हुनुहुन्छ, उहाँसँग पनि कुरा गरिदिनु भएछ सबैतिर।
ओके। भनेपछि चुलाचुली गाउँपालिकाको?
चुलाचुली गाउँपालिकाको के अरे मेयर हुनुहुन्छ, मेयरसँग वार्ड अध्यक्षहरूसँग सबैसँग कुरा गरिदिनु भएछ।
ओके।
अनि मैले नि यता हाम्रो प्रिन्सिपल म्यामसँग कुरा गर्दै थिएँ, अनि ल तैँले जित्नै पर्छ भनेर ड्याङ्गै त्यति बेला सुरुमै 5000को भोट हालिदिनु भयो।
ए ओके। ओके। भनेपछि तपाईँलाई त्यता वडा नगरपालिकाबाट पनि सपोर्ट भयो अनि यता कलेजबाट पनि सपोर्ट भयो।
ओके हजुर पुरै। अनि कलेजमा सुरुमा चाहिँ प्रिन्सिपल म्यामबाटै स्टार्ट भएको थियो।
Wow, nice. अहँ।
मैले मतलब भर्खर ट्रिनिटीबाट किस्ट आउनुभएको म्याम चाहिँ। अनि त्यस पछाडि सुरुमा त अब डर हुन्छ नि त, प्रिन्सिपल म्याम कस्तो हुनुहुन्छ होला, पहिला अर्कै सर हुनुहुन्थ्यो।
ए ओके। उहुँ, उहुँ।
अनि त्यहाँदेखि ठिक छ भनेर म्यामले लु जित्नुपर्छ भनेर 5000 हालिदिनु भयो। अनि त्यहाँदेखि तैँले जितिनस् भने पढाइ राम्रो गरिनस् भने गर्दै कराउँदिनुहुन्थ्यो।
अँ, अँ।
अनि तिनी अब कराएको होइन नि त, त्यो त उपदेश दिनुभएको हो। अनि ठिक छ भनेर भन्यो।
अहँ।
अनि फर्स्ट भोटिङ राउन्ड पनि I was the winner, सेकेन्डमा नि I was the winner. अनि त्यस पछाडि सेकेन्डदेखि नेक्स्ट थर्ड हुने बेलामा चाहिँ मलाई कलेजबाटै भन्नुभयो हामी पोस्टरहरू निकालिदिन्छौँ, लाइक क्लास क्लासमा गएर ब्याचलरदेखि Plus टूसम्म सबै गर भनेर भन्नुभयो।
उहुँ। Wow!
अनि प्रिन्टेडहरू निकालेर पोस्टरहरू कलेजमै टाँसिदिएर अनि they support me so much. अनि त्यस पछाडि त गाउँपालिकाहरूबाट पनि पुरै सपोर्ट आएको थियो। प्लस त्यो छिमेकी आन्टीहरू हुनुहुन्छ नि त, उहाँहरूले पनि समूह बनाएरै है लाइक यति यति गर्ने भनेर गरिदिनु भएको रहेछ।
अहँ।
अनि पछि एब्रोडबाट पनि कतिजनाले सपोर्ट गरिदिनु भएको थियो। I'm really glad, like at least अब यति सानो उमेरमा पनि मेरो लागि यति उयो रहेछ भनेर।
So interesting. अँ।
अनि त्यस पछाडि त्यो भोटिङ राउन्डहरू पनि त्यस्तै भयो। अनि थर्डदेखि चाहिँ like it was going normal. अनि बिचमा पढाइ र यता ह्यान्डल गर्दा गर्दै I got सिक। अनि बिचमा के कस्तो थियो भने त्यो दिन पनि बिहान ट्रेनिङ आएँ, अनि जाँदा जाँदै जाम पऱ्यो, 2 घन्टा जाम पऱ्यो।
ओहो! अहँ। हतार हतार। अँ। ओके। अहँ।
अब कलेज जान छ 10 बजीदेखि पोइम कम्पिटिसन छ, म नगरी नसक्ने के फेरि त्यो गर्ने पनि।
ए, कम्पिटिसन पनि छ। अँ, अँ, अँ।
इङ्ग्लिसको पनि लेखेको छु, नेपालीको पनि लेखेको छु। अनि खाना खानै भ्याइनँ मैले त्यो दिन जाने बित्तिकै लुगा लगाएर।
अँ, ओके।
अनि सर यस्तो यस्तो भयो म आइहाल्छु, मेरो नाम लाइक हल्का पछाडि सारिदिनु है भनेर भनेको थिएँ।
उहुँ।
अनि ल भन्नुभएको थियो। अनि गएँ। अनि जाने बित्तिकै भन्यो अरे it went well क्या त्यो भानु जयन्तीको दिन।
अहँ।
अनि त्यहाँदेखि
त्यसमा पनि जे होस् पोएम कम्पिटिसनमा पनि भाग लिनुभयो तपाईँले।
लिएँ, पहिलो कम्पिटिसनमा लिएँ। अनि त्यस पछाडि मतलब नेपालीवालामा लिएँ। अनि नेपालीवाला लिएपछि एकछिन पछाडि सास फेर्न गाह्रो भयो। अनि त्यस पछाडि I got unconscious, मलाई के भएको थियो केही याद छैन, eaten Anything.
Because you had not had anything. Yeah.
अनि लाइक त्यो मेबी विकनेस भएछ।
अहँ। अहँ।
अनि पछि हस्पिटलले होइन सिक रुम लानुभएको रहेछ। अनि सरले चाहिँ अब सबैले चिन्नुहुन्छ नि त त्यस्तो गरेपछि त, अनि यो नानी यसरी कहिले बिरामी हुन्नन्, यिनलाई हस्पिटल लिएर जानुपर्छ भनेर हस्पिटल लानुभयो अरे।
उहुँ। अहँ।
अनि सिलेन पानी चढाएको थियो। अनि मनसा दिदी भन्ने नि मेरो मेन्टर, उहाँ सिक्किम।
अहँ।
अनि लाइक उहाँले पहिल्यैबाट भन्नुभएको थियो कि ब्युटी पेजेन्टमा गएँ भन्दैमा खाना चाहिँ नछोड, खाना चाहिँ नछोड भनेर भनिरहनु भएको थियो।
उहुँ। तर तपाईँ दुब्लाउनु त होइन, अलरेडी दुब्लै हुनुहुन्थ्यो, तर नभ्याएर चाहिँ खान चाहिँ पाउनु भएको थिएन त्यो दिनमा।
मैले खाना त्यो दिन त्यस्तो भयो। अनि त्यहाँदेखि मैले त्यस्तो गरेँ होइन, खाना छोडेँ होइन, तर पनि लाइक अब यस्तो टाइम भएन भनेर भने बुझाउन खोजेँ, तर कसैले बुझ्न खोज्नु भएन।
अँ।
मैले त्यो खाना छोडेँ नै भनेर सोच्नुभयो, मैले डाइटिङमा छु भनेर सोच्नुभयो।
डाइटिङमा गयो भन्ने। अहँ।
अनि ठिक छ नि त भनेर। अनि त्यो दिनदेखि पछाडि त है कल भन्यो, म्यासेज भन्यो होइन, खाना खायो, फ्रुट्स खायो, यता खायो उता खायो, सबै थोक भनिराख्ने।
उहुँ। उहुँ।
अनि त्यस पछाडि लाइक मान्छे चिनिन्छ नि त त्यति बेला, कतिले को कतिले केयर गर्दो रहेछ भनेर।
अहँ।
अनि त्यस्तो त्यस्तो भयो।
भनेपछि जब तपाईँ बिरामी हुनुभयो त्यो बेला बिरामी त आफ्नो ठाउँमा दुःख छँदैछ, तर त्यो बिरामी हुँदाखेरि को मेरो नजिकको र को अलिक टाढाको रहेछ भन्ने कुरा बुझ्ने मौका पाइयो।
नि को टाढाको त्यो पनि चिनिन्, त्यो पनि चिनियो है।
अलराइट। आहा।
अनि भोलिपल्ट कलेज जाँदाखेरि पनि सर म्यामहरूले पनि तँ हिजो ढलेको थिइस् रे, तैँले हिजो खाना खाइनस् रे, हिँड म तँलाई खाना खुवाउँछु आज, जहिले अहिलेसम्म पनि सोधिरहनु भएको हुन्छ कि।
उहुँ।
अनि नानी आजकल त अब जितिस्, खान थालिस्, यस्तो टाइपको क्वेसन गरिराख्ने।
यस माया पाउनु भएको छ after you won that title.
अनि last like I feel so lucky क्या, अब यति साह्रो सपोर्टिभ सरहरू पनि हुनुहुन्छ जस्तो भएको थियो है। अनि अब विनर भएपछि त एउटा छुट्टै उयो हुन्छ, त्यो एउटा छुट्टै रेस्पेक्ट हुन्छ, त्यो आफ्नो ठाउँमा छ। बट नहुँदाखेरि पनि like they cared a lot.
तर विनर नहुँदाखेरि पनि okay,
अनि ए ठिक छ रेडी, अनि त्यस्तै त्यस्तै भएको थियो।
so you are blessed.
प्यारेन्ट्सबाट सुरुमा चाहिँ सपोर्ट पनि नआएको, ब्युटी पेजेन्ट भनेपछि होइन हल्का डर त भइहाल्छ।
At the end चाहिँ उहाँहरूकै सपोर्टले यहाँसम्म आइयो। ओके, अहिलेलाई म छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि पनि कुरा कन्टिन्युटी गरौँ है त। अलराइट, अहिलेको लागि हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ मिस नेपाल इन्टरनेसनल वर्ल्डकी विनर विपिशा भट्टराईजी आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, अघि तपाईँले धेरै कुराहरू कस्तो मजाले हुन्छ नि एकदमै सिक्वेन्समा भन्नुभयो कि तपाईँको यो जर्नी कसरी स्टार्ट भएको थियो, हु इन्सपायर्ड you भन्ने कुरा, र सुन्दाखेरि एकदमै आनन्द पनि लाग्यो होइन। जुन पहिला मम्मी बुवालाई भन्न डराएका कुराहरू पनि यदि उहाँलाई भनिसके पछाडि चाहिँ उहाँले कसरी गाउँ होइन, उहाँको पालिकादेखि लिएर छिमेकी आन्टीहरूले समूह बनाएर तपाईँलाई हेल्प गर्नुभयो र इभन कलेजबाट पनि तपाईँलाई धेरै नै सपोर्ट चाहिँ तपाईँले पाउनुभयो है।
प्लस स्कुलबाट पनि।
स्कुलबाट भनेपछि तपाईँले एसएलसी एससी पास गर्नुभएको स्कुलले पनि सपोर्ट गर्यो।
हजुर, हाम्रो चाहिँ त्यहीँ चुलाचुली गाउँपालिकाकै स्कुल हो, Shri Chulachuli English boarding school.
त्यो कुन चाहिँ स्कुल थियो? Okay, भनेपछि यो कस्तो मलाई एउटा कुरा तपाईँलाई देख्दा चाहिँ के लाग्यो भने नि, जस्तो मसँग पैसा नभए पनि यदि मसँग सपना छ, उद्देश्य छ भने त्यो पुरा चाहिँ हुन्छ भनेर कसैले भन्थे कि, त्यो हो जस्तो लाग्यो कि लागेन
हजुर, एकदम रहेछ। सुरुमा त डर पनि लाग्यो हो, तर पछि पछि यति सपोर्ट पाउँदाखेरि ए गर्न खोज्यो भने नहुने चाहिँ केही रहेन रहेछ जस्तो भएको
है? अनि तपाईँ त कविता पनि एकदम लेख्नुहुने होइन?
थियो। हजुर,
कविताभन्दा अगाडि जब तपाईँलाई कलेजबाट पनि तपाईँलाई चाहिँ अब यदि विनर भएन भने डेमै पढ्नुपर्छ भन्ने एउटा प्रेसर थियो होइन?
थियो।
अनि त्यस पछाडि जब तपाईँ विनर हुनुभयो त्यस पछाडि तपाईँको कलेज, तपाईँको स्कुल, तपाईँको पालिका होइन, मम ड्याडको त खुसी आफ्नो ठाउँमा छँदैछ, उहाँहरूको तर्फबाट चाहिँ कस्तो खालको रेस्पोन्स तपाईँले पाउनुभयो जब जितिसक्नुभयो पछाडि?
उहाँहरूको तर्फबाट कस्तो थियो भने, जे होस् तैँले गर्न खोजेको थिइस्, गरेरै छोडिस्, तैँले चाहेको कुरा चाहिँ पुरा गर्छस् जे होस् भन्ने थियो कि।
आहा,
अब यस्तो कम्पिटिसनहरूमा पार्टिसिपेट गरिरहँदाखेरि पनि इफ मैले पार्टिसिपेट गरेको छु भने एउटा पोजिसन चाहिँ मेरो
जहिले हुन्थ्यो त्यो पहिलादेखि नै, स्कुल लाइफदेखि नै?
पहिलेदेखि नै।
वाउ।
सुरुमा स्कुलमा हुँदाखेरि चाहिँ एटसम्म I was unknown about all this things, किनभने त्यति बेला काइन्ड अफ त्यो किताबको किरा भनिन्छ नि, पढिराख्ने, अरूतिर त्यस्तो एक्स्ट्रामा त्यहाँ खासै ध्यान थिएन।
अँ
अनि बिचबिचमा अब हाम्रो भाइस प्रिन्सिपल सर हुनुहुन्थ्यो, दार्जिलिङबाट आउनुभएको, हाम्रो घरमै बसेर ट्युसन पढाउनुहुन्थ्यो।
अँ
अनि he was well educated भनौँ न, अब सबै एक्स्ट्रा कुराहरूमा।
दार्जिलिङ पढेर आउनु भएको भनेपछि अँ
अनि पढाउने टिचर अहिले भाइस प्रिन्सिपल हुनुहुन्छ।
अँ
अनि त्यहाँदेखि उहाँले बिपी यसो गर है, बिपी उसो गर है भनिराख्ने क्या।
अँ
अनि त्यहाँदेखि आफूलाई पनि अब सरले भनेपछि है ट्युसन घरमै पढाउने सर, अनि यस्तो जाँगर चाहिँ आउँथ्यो।
अँ
अनि पछि पछि futsal, volleyball, basketball, like different different कुराहरूमा पनि आँट आउनु थाल्यो कि।
पार्टिसिपेट भइरहने। कस्तो खालको हो विपिशा चाहिँ पहिलादेखि नै एकदमै जे कुरा नि म गर्न सक्छु भन्ने त्यो एकदमै आँटिलो स्वभावको हो सानैदेखि?
सक्छु चाहिँ होइन, तर भित्रभित्र डर चाहिँ हुने, अब डर त भइहाल्छ नि, सक्दिनँ कि।
अह अँ
अब फेरि मेरो मेन कुरा भनेको चाहिँ my body, लाइक हुन्छ नि, I have a lot of insecurities क्या पहिला चाहिँ।
अँ अँ किन दुब्लो भएन?
इभन मेरो फ्यामिलीहरूले कस्तो हुन्थ्यो भने म घरमा आएर सबै कुरा सुनाउने, अनि मम्मी आज यस्तो भयो, मम्मी बाबा आज यस्तो प्रोग्राम ए भोलि यस्तो प्रोग्राम रहेछ, पार्टिसिपेट गर्छु है भनेर भन्यो नि। फुटसलको बेला थियो होला एकपल्ट, गाउँपालिकाले राखेको थियो। अनि त्यस पछाडि मैले चाहिँ के भने नि, मलाई नि पार्टिसिपेट गर्न मन लाग्यो क्या। अब सरले त्यसो भनेपछि त सरको छुट्टै नाम थियो कि, मेरो नाम बिपिसा थियो, तर मलाई सरले बिपी भनेर बोलाउनुहुन्थ्यो, निकनेम।
ओके, सरको नाम चाहिँ के नि?
सरको नाम चाहिँ हाम्रो तरुण राई हो, हजुर, भाइस प्रिन्सिपल।
तरुण राई सर। ओके, अहिलेको भाइस प्रिन्सिपल तपाईँको।
अनि बिपी यसो गर है भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि मैले आएर मम्मी भोलि त यस्तो रहेछ, म पार्टिसिपेट गर्छु है भनेर भनेँ। अनि एक दुई दिन अगाडिदेखि ट्रेनिङ चलिरहेको थियो। अनि कहाँ सक्छस् त, आफूलाई हेर्न बलले तँलाई एउटा यस्तो टाइपको हो कि यस्तो टाइपको कन्भर्सेसन आउने।
सिरियसली?
अनि अब मम्मीहरूले त त्यो एज अ जोक भन्नुभएको होला, मनमा त लाग्छ नि त,
के भन्नुभयो अरे?
आफूलाई हेर्न तँलाई त बलले उडाउला यस्तो टाइपको क्या। अनि अब मम्मीहरूले त त्यो जोकमा भन्नुभयो होइन त्यति बेला, तर आफूलाई चाहिँ मनमा अब हुन्छ नि त लाइक लाग्यो।
पिन्च भयो।
तर पनि मैले चाहिँ गएर सरलाई सर यस्तो यस्तो भन्नुभयो भनेर भनेँ नि, सरलाई सबै कुरा थाहा नि त मेरो घरको बारेमा। अनि त्यहाँदेखि सरले यहाँ सुन, त्यो दिन मलाई यति, त्यो दिनदेखि म यति इन्सपायर्ड भएँ है, लाइक त्यहाँदेखि मलाई कसैले केही भने पनि केही म्याटर गर्दैन।
Doesn't matter.
अनि सरले के भन्नुभएको थियो भने, हेर तिमी जे गरिरहेछौ आफै गर, तिमीले लाइक न कसैलाई भन्नुपर्छ, न तिम्रो दिदी दादा बाबा mummy, like not even your close friends, कसैलाई भन्नु पर्दैन, just if you want you will do it yourself भनेर भन्नुभएको थियो। अनि इफ तिमी सक्सेसफुल भयो भने अनि सुनाऊ, तर फेलियर भयो भने keep it to yourself, like त्यसले तिमीलाई नै आफै उ गर्छ नि त, अलिक प्रोत्साहन गर्छ भनेर भन्नुभयो। अनि मैले त्यो कुरा सोचेँ सोचेँ अनि त्यस पछाडि पार्टिसिपेट गरेँ एज अ त्यो फुटसलको पनि हाम्रो क्याप्टेन र भाइस क्याप्टेन हुन्छ नि त मेन उयो, र अनि भाइस क्याप्टेन थिएँ। अनि त्यस पछाडि लाइक we played अनि we got the first position,
Wow.
we got the first position. अनि त्यस पछाडि घरमा लगेर अनि पुरा खुसी थिएँ। अनि भनिनँ त्यति बेला चाहिँ। अनि बेलुका मम्मी तपाईँले मलाई त्यो दिन त्यसो भन्नुभएको थियो नि याद छ भनेर भनेँ। अनि त्यहाँदेखि अँ याद छ के भयो त नि भनेर भनेँ। अनि होइन भनेकै छैन मैले, जस्ट लाइक अब उहाँहरू पनि रियलाइज होस् न मैले पनि गरेको छु भनेर।
ए अझै पत्याउनु भएको छैन उहाँहरूले?
मम्मी तपाईँले त्यसो भन्नुभएको थियो याद छ भनेर भनेँ। अनि त्यहाँदेखि मम्मीले अँ के अरे अँ याद छ भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यो ब्यागमा हेर्नु न के छ होला भनेर भन्यो। त्यहाँदेखि सर्टिफिकेट र मेडल छ है। अनि ए जितिस, ए जितिस, जे होस् गर्न चाहिँ गर्छ भन्नुहुन्छ होइन।
सरप्राइज।
अनि सुरुमा चाहिँ सपोर्ट गर्नु मलाई पहिला लाइक त्यस्तो टाइममा चाहिँ I really want support from my parents क्या, मतलब
कोही बेला दुःख लाग्छ कि लाग्दैन? आफ्नै बुवा आमाले पनि मलाई बडी सेमिङ गर्ने, मलाई विश्वास नगर्ने, त्यो लाग्दाखेरि चाहिँ लाग्छ कि लाग्दैन थियो?
सुरु सुरुमा चाहिँ थियो, किनभने अब किताब पढ्दा पढ्दै एक्स्ट्रामा जाने त्यो क्रम थियो नि मेरो, it was really hard.
हजुर।
मतलब पहिला फ्यामिलीले एक्सेप्ट गर्नु पऱ्यो नि त मलाई, मैले गर्न खोजेको कुरामा मलाई सपोर्ट गर्नु पऱ्यो। अनि त्यस पछाडि ममले के अरे त्यो देखेपछि चाहिँ आफ्टर that अलिअलि चाहिँ लाइक त्यहाँबाट ममलाई नि इन्ट्रेस्ट भयो।
विश्वास गर्न थाल्नुभयो।
अनि यस्तो के सुरुमा चाहिँ सपोर्ट नगर्ने, अनि पछि प्राइज पाएपछि सी लिटरली त्यो गाउँभरि गएर है मेरो छोरीले यस्तो पाए, मेरो छोरीले उस्तो पाए, ओ my God.
मेरो छोरीले यसो
अनि त्यस पछाडि त अब त्यति गरेपछि त आफूलाई पनि अलिकति उयो हुन्छ नि त।
प्राउड मोमेन्ट फिल हुन्छ।
अनि नेक्स्ट उयोहरूदेखि चाहिँ I used to do it all alone. अनि त्यहाँदेखि केही गरिरहेको छु भने यस्तो पढ्दा ओर्दा चाहिँ फेरि मलाई रुममा चाहिँ बसाउने।
तपाईँ क्लासको पनि फर्स्ट गर्ल नै हुनुहुन्थ्यो?
पहिला चाहिँ थिएँ, बिचमा क्लास जम्प गरे हो मेरो 6देखि, अनि बिचमा चाहिँ लाइक नर्मलै छ, but not
ए राम्रो भएपछि जम्प गरिदिनु भयो? नर्मल नै, okay, average student.
bad not good. अनि त्यस्तै त्यस्तै चलिआयो।
Average, okay.
अनि त्यस पछाडिदेखि त एभ्री इभेन्ट जे हुन्छ म गर्छु हुन्थ्यो।
विपिशा हुन्थ्यो।
अनि कलेजमा आएँ, कलेजमा आएर पनि हाम्रो 11मा फर्स्ट भनेको पोइम कम्पिटिसन थियो। अनि त्यति बेला I was भर्खर भर्खर आएको थिएँ नि त, अनि लोन्लिनेस त भइहाल्छ नि, फ्यामिली मिसिङ,
आफ्नो घर छोडेर होइन, जस्तो हुन अब तपाईँ उता चुलाचुलीदेखि इलाम छोडेर अनि यहाँ काठमाडौँ यत्रो बिजी सहरमा सपनाको नगरीमा आएर बस्दाखेरि र आफ्नो हुन्छ नि सपनाहरू पुरा गर्ने अभियानमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव चाहिँ फिल भएको थियो कि त्यो हुन्छ नि, त्यो कस्तो खालको मोमेन्टहरू चाहिँ तपाईँले फिल गर्नुभएको थियो? अब तपाईँ कविता लेख्ने मान्छे, अनि त्यो मोमेन्टलाई होइन, त्यो अनुभवलाई पनि कवितामा उतार्नु भयो कि उतार्नु भएन?
यही कुरा भएको थियो। ठ्याक्क उताबाट आएँ अनि हाम्रो फर्स्ट कम्पिटिसनै मेबी साउनतिरकै थियो, 11 गतेबाट क्लास स्टार्ट भएको थियो। अनि I was feeling so loneliness क्या, अब कति पछाडि मतलब फ्यामिली छोडेर काठमाडौँ आएर बसेको छु होइन। अनि I wrote that poem, पहिले लेखेको थिएँ,
सानो अंश सुनाउनु मिल्छ हामीलाई?
मिल्छ म्याम।
सुनौँ न त।
यो चाहिँ मैले अडिसनको बेला पनि सुनाएको थिएँ सायद।
हो र?
हजुर, मेरो कविताको शीर्षक रहेको छ मेरो भावना।
ओके।
काठमाडौँ, यहाँ सडकहरू व्यस्त हुन्छन्, जहाँ भिडभाडले सास फेर्न मुस्किल हुन्छ, जहाँ हजारौँ मान्छे देखिन्छन् तर आफ्नोपन खोज्दा भेटिन्छ त केवल एक्लोपन। मैले त गाउँमा बसेर आमा बुवाको सपना बुन्दै गरेकी छोरी यहाँ आएर यति सब गर्छु भन्ने पनि सोचेको थिइनँ। बेलुका आमाको कल आउँछ, पढाइ कस्तो छ नानी भनेर प्रश्न आउँछ। जुन हेर्छु, आमा सम्झन्छु, यहाँ सङ्घर्ष धेरै रहेछ आमा भन्न चाहन्छु, तर त्यो शब्दले कटक्क मन खान्छ, त्यो पनि भन्न पाउँदिनँ।
ओ my God, कस्तो मजाले के लेख्ने त आफ्नो ठाउँमा छ, त्यो एक्सप्रेसन हुन्छ नि, the way you are expressing, my God, it's mind blowing.
It was really hard त्यति बेला। अनि I wrote this अनि I got the second position.
यति सानो उमेरमा नि त्यति धेरै भावनाहरू आउने है मनमा। लाइफमा के गर्छु जस्तो लाग्छ विपिशा? अहिले यति 16 वर्षमा त्यति धेरै अचिभमेन्ट तपाईँले लिइसक्नु भएको छ, भनौँ न अचिभ गरिसक्नु भएको छ, अझ लाइफ त अझै जानु छ होइन, के चाहिँ गर्छु होला म जीवनमा जस्तो लाग्छ?
के गर्छु त थाहा छैन, तर जे गर्छु राम्रै गर्छु, सकारात्मक सोच छोड्दै जान्छु। मेरो भन्नु चाहिँ यति छ। मैले लाइक
कसैले नेगेटिभ जस्तो हुन्छ नि, अहिले त सोसियल मिडियामा तपाईँ पनि डेफिनेटली हुनुहुन्छ होला, अनि सोसियल मिडियामा झन् अहिले ब्युटी पेजेन्टमा आउँदा त ए तिमीहरूले पैसा खुवाएर गऱ्यो होला यो त्यो भन्नेहरूलाई चाहिँ what you really want to tell them?
म चाहिँ के भन्छु भने अरूको कुरामा लाग्नुभन्दा पहिला एटलिस्ट आफूले एक्सपिरियन्स गर्न सक्ने आँट लिएर जाऊ होइन। आफूले एक्सपिरियन्सै गरेको छैन भने त्यो कुरामा भन्दै हिँडेर के पाउने?
जित्नेले त यही भन्छ क्या, जित्नेले त सबैजनाले म मेरो बलबुतामा मैले जितेँ भन्छ होइन। जसले तपाईँको ताज जित्नु भएन उहाँले त ए यसरी घोटाला भयो, त्यहाँनिर चाहिँ झेल्ला भयो भनेर कतिले ब्याकबाइटिङ पनि गर्छन् नि त।
त्यो भन्नुभन्दा पहिला चाहिँ तपाईँहरूले पनि अलिकति एज अ आयोजकको रूपमा सोच्नुपर्छ क्या, किनभने आयोजकले कति के गरिरहनु भएको छ हाम्रो लागि है। हामीले पनि उहाँहरूले पनि सब कुरा यत्तिकै गर्न मिल्दैन, उहाँहरूले पनि।
तर तपाईँ आफै भाग लिइसके पछाडि चाहिँ पैसाको मात्रै खेल नहुँदो रहेछ, यहाँ चाहिँ तपाईँको ट्यालेन्ट र ब्युटीको पनि आधारमा चाहिँ हामीले आफ्नो विन गर्न सक्ने रहेछौँ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुभयो कि भएन आफू पार्टिसिपेन्ट भइसके पछाडि चाहिँ?
म त एकदम छु म्याम, किनभने यस्तो सानो उमेरमा मैले अब त्यत्रो धेरै पैसा त पे गर्न सक्दिनँ।
Yeah, that's a very good example. त्यही भएर मैले तपाईँलाई यो क्वेसन सोधेँ कि अब तपाईँ त्यो इन्भेस्ट गरेर पैसा तिरेर and you are not from the very hi-fi family जसले चाहिँ तपाईँलाई त्यो पे गर्न सकोस् होइन, तर अहिले तपाईँको सिनारियो बुझ्दै गर्दा, तपाईँको स्टोरी सुन्दै गर्दाखेरि कहाँ गाउँको छोरी, बुवा आमाले यो पेजेन्टको लागि त्यत्रो खर्च त उहाँले डेफिनेटली गर्न सक्नुहुन्न थियो भने पछाडि बजारमा धेरै आएका भनौँ न इभेन्टहरू चाहिँ हामीले छानेर यदि अथेन्टिक र राम्रो गर्न सक्ने हुन्छ, निष्पक्ष चाहिँ गर्न सक्ने भयो भने चाहिँ यस्तो ट्यालेन्टहरू चाहिँ आउन सक्ने रहेछन् होइन त?
हो। पहिला बुझ्नु पर्यो सबै कुरा, कतिको के रहेछ, सक्ने रहेछ। म पनि ब्युटी पेजेन्ट अब मेरो फर्स्टै हो भनौँ न, लाइक त्यो स्कुलको एङ्करिङ होस्टिङ त्यो त like part of school life, college life हो नि त। This is the part of real life क्या, रियल लाइफ एक्सपिरियन्स।
ओके, सो तपाईँ भन्न सक्नुहुन्छ कि म पैसा तिरेर होइन, म मेरो ट्यालेन्टमा आएको भनेर।
म मेरो ट्यालेन्टमा आएको, किनभने अब 16 वर्षको मान्छे त्यो गाउँबाट, चुलाचुली इलामको गाउँबाट काठमाडौँ आएको मान्छे पढ्नलाई, त्यो मान्छेले यति पे गर्न त सक्दैन होला कि उसले एउटा विनरको ताज किनेर लगाउन सकोस् लाइक त्यो स्टेजमा गएर। अनि I'm really the example साँच्चै भन्नुपर्दा है।
हो नि,
अनि त्यही हो मेरो कुरा चाहिँ, त्यस्तो गर्नुभन्दा ब्युटी पेजेन्ट कति त नराम्रो पनि हुन्छन्, कति त राम्रो पनि हुन्छन्, तर त्यो छानेर एटलिस्ट तपाईँहरूले त्यसलाई सर्टिफाइड गरेर यो चाहिँ ठिक छ है, यसमा जाँदाखेरि चाहिँ मलाई राम्रो हुन्छ है भन्ने कुरा गरेर अगाडि
फेयर कम्पिटिसन हुन्छ भन्ने चाहिँ कन्फर्म हुनु पर्यो।
कन्फर्म भएर अगाडि बढ्दाखेरि चाहिँ तपाईँको फ्युचर बेटर लाइफको लागि चाहिँ यो चाहिँ पर्फेक्ट प्लेटफर्म हुन्छ जस्तो लाग्छ मलाई,
जस्ट ब्युटी पेजेन्टमा आएर तपाईँले आफ्नो लाइफमा चाहिँ सही डिसिजन गरेछु जस्तो लाग्छ?
गरेछु जस्तो लाग्छ म्याम।
लाग्छ है।
हो,
ओके, म छोटो ब्रेक लिन्छु, त्यस पछाडि म अरू कुरालाई फेरि अगाडि बढाउँछु है त। वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ। म सुषमा लामा छु र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ मिस नेपाल इन्टरनेसनल वर्ल्ड 2026 की विनर विपिशा भट्टराईजी। यहाँलाई फेरि पनि स्वागत छ। ओके, अब ब्युटी पेजेन्टको कुरा त कस्तो मजाले तपाईँले भन्नुभयो, आफ्नो भनौँ न घरदेखि होइन काठमाडौँसम्मको यात्रा गर्दाखेरि कति सङ्घर्ष गर्नु पर्यो र कति सपोर्ट पाउनुभयो भनेपछि त्यो तपाईँले धेरै सङ्घर्षभन्दा पनि सपोर्ट चाहिँ धेरै पाउनुभयो कि?
के कुराले गर्दाखेरि चाहिँ विपिशाले भनौँ न एउटा चुलाचुलीको छोरी चाहिँ काठमाडौँ यो यत्रो ठाउँमा आएर मैले पढ्दाखेरि कलेजबाट पनि सपोर्ट र म एउटा ब्युटी पेजेन्टमा भाग लिन जान्छु भन्दाखेरि पनि त्यसको लागि पनि मैले सपोर्ट पाएँ भन्दाखेरि के गुण तपाईँमा देख्यो जसको कारणले गर्दा यी सारा मान्छे तपाईँलाई जिताउन लाग्यो जस्तो लाग्छ? के छ त्यस्तो Extra गुण तपाईँमा?
I'm not sure. मलाई त त्यही लाग्छ, जुन कुरामा मैले गर्छु भनेर आँट गरेँ त्यो कुरा अहिलेसम्म चाहिँ गरेकै छु है। अनि maybe that is the reason, like अब यत्रो यहाँसम्म आउँदाखेरि सपोर्ट पाएँ। अनि पहिलेबाट म चाहिँ कस्तो भने सबै कुरा एक्सपिरियन्स गर्न खोज्ने कि अब आफूले अपर्च्युनिटी पाएको छ भने ओके लिउँ न त, इफ सकिन्छ भने राम्रो ज्ञान पाइहाल्यो, सकिएन भने पनि लडेर उठ्न सिकिन्छ, त्यस्तो टाइपको थियो मेरो कन्सेप्ट पहिलेबाट नै।
भनेपछि पहिल्यैदेखि थट्स चाहिँ डिफ्रेन्ट नै थियो होइन? डिफ्रेन्ट थट्स नै बोकेर हिँड्ने मान्छे हो, गाउँमै जन्मिए पनि।
फ्रेन्ड हो। मलाई मेरो मेन लाइक बच्चैबाट इन्सपिरेसन भनेको चाहिँ अरू बच्चामा हुन्छ नि, हजुरलाई कसरी क्वेसन गरे हुन्छ नि, तपाईँलाई तपाईँको बाबा बेसी मनपर्छ कि मम्मी बेसी मनपर्छ भनेर। मेरो कस्तो हुन्थ्यो नि, मलाई क्वेसन आउँदाखेरि म सुरुमा दिदीको नाम लिन्थेँ, because she was with me होइन।
किन?
म जस्तो रोएँ कराएँ जे गरेँ, बच्चामा त रुने कराउने त हो।
कतिजना तपाईँहरू सिब्लिङ्स?
हामी तिनजना हो, दिदी दादा म।
तिनजनामा। ओके ओके। दादा के गर्नुहुन्छ?
अनि दादा अहिले ब्याचलर सेकेन्ड सेमिस्टर पढ्दैछ।
ओके।
अनि ऊ चाहिँ हल्का बोल्न सुन्न सक्दैन, डिफ हो। अनि त्यस पछाडि मलाई सपोर्ट गर्ने चाहिँ दिदी, लाइक बच्चैबाट।
तर घरमा त्यसरी अलिकति स्पेसल चाइल्ड हुँदाखेरि समाजमा चाहिँ कस्तो खालको इमेज पर्दो रहेछ या आफूलाई पनि एउटा उसको सिब्लिङ्स भएको हिसाबले उसको दुःख पीडाहरू देख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? उहाँले सुन्न पनि नसक्ने, बोल्न पनि नसक्ने?
हजुर, उहाँ सुन्न बोल्न नसक्ने भन्दा पनि ट्यालेन्ट लास्टै धेरै छ, like he can do whatever he want.
Okay.
झन् त he is normal person, but just कमी भनेको चाहिँ बोली र सुन्न नसक्ने मात्रै हो।
बोली? ओके।
लाइक अब if driving भन्यो भने ड्राइभिङ आउँछ, केही मेकानिकल थिङ्स गर्नु छ he will do it.
उहाँले के पढ्दै हुनुहुन्छ?
अहिले एजुकेसन पढ्दै गरे हो।
एजुकेसन भनेको टिचिङ फिल्डमा जाने उहाँको सोच।
टिचिङ फिल्डमा भन्दा नि हाम्रो चाहिँ कस्तो थियो भने 5 or 6सम्म चाहिँ हामीले पाहाडजुङमा राखेर पढाएको थियौँ। अनि त्यस पछाडि उसको त्यहाँ कलेज स्कुल नभएपछि हामीले फेरि विराटनगर राखेर पढायौँ। अनि विराटनगरमा नि +2सम्म समथिङ अर्कै कुन फिल्डको थियो, कम्प्युटर इन्जिनियरिङ थियो। अनि उहाँबाट फेरि यता आउँदाखेरि एजुकेसनमा सर्नु पर्यो, किनभने अब लाइक कन्टिन्यू पढाइको लागि उसको उयो थिएन। अनि त्यहाँदेखि त्यस्तै त्यस्तै भएर।
एजुकेसनमा चाहिँ थियो उहाँको लागि सहज वातावरण।
हजुर,
तर घरमा त्यसरी अलिकति स्पेसल चाइल्ड हुँदाखेरि चाहिँ बुवा मम्मीहरूको एउटा काइन्ड अफ प्रेसर या तपाईँहरू पनि एउटा सिब्लिङ्स भएको हिसाबले त्यो एउटा मेन्टल स्ट्रेसहरू चाहिँ हुन्थ्यो कि हुन्न थियो?
नाइ कहिले हुन्न थियो हाम्रो चाहिँ, नाइ, किनभने त्यस्तो लाइक इन्भाइरोमेन्टै क्रिएट भएन क्या हाम्रोमा।
भएन है?
हाम्रो चाहिँ कस्तो थियो भने हामीले उसको भाषा बुझ्थ्यौँ, लाइक साइन ल्याङ्ग्वेजमै कुरा हुन्थ्यो हाम्रो।
ए, अहिले पनि सबै साइन ल्याङ्ग्वेजमै कुरा गर्ने हो?
हाम्रो चाहिँ लाइक मलाई चाहिँ अलिकति प्योरली आउँदैन, किनभने मैले त्यस्तो ल्याङ्ग्वेज पढिनँ।
ओके.
अनि दिदीले चाहिँ पहिल्यैबाटै लाइक त्यो बुकहरू हुन्थ्यो रिड, अनि त्यहाँदेखि त्यस्तै त्यस्तै हुँदाखेरि उसले डेली लाइफमा युज गर्ने बेसिक थिङ्सहरू चाहिँ लाइक I will understand.
You can communicate with him.
अनि त्यस पछाडि if like something big हुन्छ नि, लाइक अब कहिलेकाहीँ त झगडा सगडा के के हुन्छ नि त, अनि त्यस्तो भयो भने चाहिँ will just text होइन। अनि त्यस पछाडि टेक्स्टको अनुसार चाहिँ टेक्स्टमा चाहिँ सबै कुरा हुन्थ्यो।
ए, टेक्स्टमा चाहिँ दिने फेरि?
अनि त्यहाँदेखि त्यहीँ भएर पनि बुझिएन भने चाहिँ he will text, अनि यस्तो यस्तो रहेछ भनेर।
लेख्नु ओर्नु चाहिँ एकदम राम्रै लेख्नुहुन्छ उहाँ?
लेख्न ओर्न राम्रै लेख्नुहुन्छ, सुन्न र बोल्न मात्रै नसक्ने।
जस्ट सुन्न र बोल्न नसक्ने। ओके। तर पनि त्यस्तो हुँदा नि घरमा मम्मी बुवाले रिग्रेट कहिले गर्नु भएन?
नाइ, समटाइम अब देखाउनु त हुन्न, बट अलिकति नराम्रो त फिल हुन्छ, बट सकेसम्म चाहिँ we will also try best, अब त्यस्तो नहोस्, फिल नहोस् भनेर।
ओके। सो विपिशाजी, कुराकानी हामी छनै अझै अगाडि बढाउँछौँ नै। अहिलेको लागि चाहिँ म एउटा छोटो हाम्रो सेगमेन्ट रहेको छ, त्यो सेगमेन्टतर्फ तपाईँलाई लिएर जान चाहन्छु र हाम्रो सेगमेन्टको नाम रहेको छ the quick SIP है त। Okay, how do you define beauty?
Kindness, kindness, good character.
Kindness. Okay, what is life?
Life is a beautiful things with so many experience.
Okay.
Many more to go.
Many more to go. Yeah, definitely. And what about love?
Love, a beautiful things which will support you, motivate you and create a beautiful future for your better life.
अहिलेसम्म कसैले तपाईँलाई प्रपोज गर्नुभएको छ कि छैन?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। कसैको एक्सेप्ट भएको छ कि छैन?
नाइ,
छैन। What do you think, like अहिले नै मायामा पर्न ठिक हो कि बेठिक हो?
मेबी कतिको लागि ठिक होला, बट जसले फ्युचरको लागि अलिकति फ्यामिलीको सोच लिएर हिँड्नुभएको छ, उहाँहरूको लागि चाहिँ this is not the right time जस्तो लाग्छ मलाई चाहिँ।
लभ गर्ने पनि उमेर या समय हुन्छ जस्तो लाग्छ?
त्यस्तो चाहिँ मलाई लाग्दैन, बट आफूले जति कन्ट्रोल गर्न सकिन्छ त्यही अनुसार हुन्छ जस्तो लाग्छ मलाई
कोही एकदमै योग्य व्यक्ति तपाईँको लाइफमा आउनुभयो भने यो पोइन्टमा है, अब now you're too young but still कहिलेकाहीँ भन्छ नि माया प्रेमको कुनै त्यो छेकबाद एज या होइन कुनै जात भात त्यस्तो केही हुँदैन भन्छ नि त।
चाहिँ। एज हुँदैन, सीमा हुँदैन। हजुर,
अनि यदि कोही त्यस्तै मान्छे आयो जसले चाहिँ तपाईँको एकदमै हार्टमा त्यो क्लिक गर्यो भने will you accept that proposal or not?
अहिले नै चाहिँ एक्सेप्ट चाहिँ गर्दिनँ। इफ योग्य नै हुनुहुन्छ भने he will wait, he has to wait.
He has to wait. Okay.
अब त्यस्तो योग्य मान्छे भएपछि त अब मेरो पनि उयो हुन्छ नि त, मेरो पनि कति ड्रिम्स हुन्छ, उसले त्यो टाइमसम्म वेट गर्न सक्छ भने then he is the right one, मेरो विचारमा चाहिँ हो।
ओ बा, अहिलेदेखि त्यहाँसम्मको सोच राख्नु भएको छ है। What do you think that होइन, जस्तो अब विवाह गर्दैमा हाम्रो लेडिजको चाहिँ लाइफमा जुन करियरमा चाहिँ के त्यो ऊ नै हुने हो त, ब्रेकेज अथवा भनौँ न डिस्टर्बेन्स नै आउने हो जस्तो लाग्छ?
हजुर।
किनभने तपाईँले त मिस एन्ड मिसेस, तपाईँहरूको त Miss and Mrs Nepal International World हो नि त होइन टाइटल नै। त्यहाँ त तपाईँ त 16 हो भने you got a chance to meet to like who was like already 58, 59, त्यो लेभलको लेडीहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन। त्यो हेर्दाखेरि चाहिँ what do you think, विवाहले हाम्रो करियरलाई, हाम्रो सफलतालाई रोक्छ त?
रोक्छ रोक्छ, किनभने विवाह गरेपछि आफू एक्लै हुँदैन नि त, लाइक अर्को फ्यामिली, उहाँको हस्बेन्डको फ्यामिलीलाई पनि we will have to see होइन।
रोक्छ? या
अनि त्यो काम, घरको काम भ्याएर, हाम्रो ट्रेनिङमा कस्तो हुन्थ्यो नि, कति म्यामहरू घरको काम भ्याएर बच्चालाई स्कुल पठाएर खानासाना बनाएर आउनुहुन्थ्यो होइन। लाइक it's really hard नि त अब सबै कुरा म्यानेज गर्नको लागि। अनि कतिकोमा अब सपोर्ट, कतिकोमा सपोर्ट हुन्न मेन कुरा, लाइक फ्यामिलीबाट सपोर्ट भएन भने सबै कुरा एक्लै गर्न पनि अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ।
है, जस्तो तपाईँ अनम्यारिड भए पनि तपाईँलाई चाहिँ सजिलो भयो, फ्यामिली पहिला सपोर्ट नभए पनि, बट म्यारिडहरूलाई चाहिँ यदि सपोर्ट छैन भने त्यो असम्भव नै हुन्छ।
असम्भव नै हुन्छ म्याम, किनभने सबै दुईवटा फ्यामिली जोडिसकेपछि एक्लैको डिसिजन अलिकति उयो हुन्छ कि अलिकति डाउन नै हुन्छ भनौँ न, एक्लै गर्नको लागि अलिकति गाह्रो नै हुन्छ।
चल्दैन। सो तपाईँको ट्रेनिङ कम्बाइन भएको थियो मिस एन्ड मिसेस नेपाल इन्टरनेसनलको?
हजुर हजुर,
Okay, what did you learn from that training? के त्यो ट्रेनिङ र त्यो माहौल जुन थियो नि, तपाईँ मिस र उहाँ मिसेसहरूको, उहाँहरूकोबाट चाहिँ तपाईँले के कुरा एकदमै exactly what did you learn?
म त सानै थिएँ, मैले त मेरो त learning phase starting
Yeah, you must be observing all that situation नि त त्यहाँको।
हुँदैछ मेरो त है।
अह
उहाँहरूको त त्यत्रो एज छ है, कोही लाइक इन्सुरेन्समा काम गर्नुहुन्छ, कोही लको सेकेन्ड इयरको इक्जाम दिँदै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ।
अह
अनि लाइक अब आफू ठुलो भएपछि कस्तो फिल्डमा जाँदाखेरि कस्तो हुन्छ होला भनेर पनि त्यो त्यहीँबाट पनि लाइक I can लर्न क्या, अब हुन्छ नि कसरी त्यो कुरालाई कुन फिल्डमा जाँदाखेरि कसरी आफूले ह्यान्डल गर्ने रहेछ, कति कुराहरू लर्न गरेँ।
learn गर्ने मौका। अह
एज I believe उहाँहरू चाहिँ मेरो सेकेन्ड फ्यामिली हो कि,
okay,
like that is me that things जुन चाहिँ मैले किताबबाट पनि सायद पाउँदिनँ थिएँ होला।
सिक्न पाउँदिनँ थिएँ। अह त्यो मोमेन्ट चाहिँ, त्यो ट्रेनिङ पिरियड चाहिँ तपाईँको लागि एकदमै फ्रुटफुल भयो भने पछाडि है।
एकदमै मेरो लागि।
Okay, so who inspired you to participate in this pageant?
Already I told you, हाम्रो मनिषा म्याम हुनुहुन्थ्यो।
मनिषाजीले मात्रै?
मनिषा हजुर, उहाँ चाहिँ यतै काठमाडौँकै हो।
उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो? काठमाडौँकै हुनुहुन्थ्यो। ओके, जब यो जितिसके पछाडि तपाईँको फर्स्ट एक्सन के हुन्छ? अब जितिसक्नु भएको छ, what will be your first action?
फर्स्ट हजुर, I want like मैले जे जति गर्न सक्छु सकारात्मक होइन, अब मेरो सानै उमेरमा मैले यति गर्न सकेँ भनेपछि अब अरू पनि कतिजना हुनुहुन्छ होला नि त गर्न खोज्ने तर आँट नआएको। At least I want them to show कि मैले त यति गरिसकेँ, हजुरहरू पनि लाइक नसक्ने त हुनुहुन्न, ट्राई गर्नुभयो भने you can do it भन्न चाहन्छु।
So I heard that you are representing Nepal to Thailand, right? Thailand कि चाइना, कता?
थाइल्यान्ड, चाइना।
चाइना जाँदै हुनुहुन्छ।
हजुर,
त्यसको लागि कस्तो कतिको भनौँ न एक्साइटेड हुनुहुन्छ र कस्तो तयारी भइरहेछ तपाईँको?
एक्साइटेड छु, बट एक्साइटेड भन्दा पनि I'm taking a big responsibility नि त। अनि ट्रेनिङहरू पनि ठिकै ठिकै चलिरहेको छ अहिलेसम्म चाहिँ।
ओके।
अनि त्यहाँदेखि त्यही हो, अब अगाडि नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि, सानै उमेरमा रिप्रेजेन्ट गर्दाखेरि कस्तो अलिकति आफूलाई पनि खुसी हुन्छ नि त भित्रबाट, नेपाललाई, आफ्नै जन्मभूमिलाई।
अह अह अह
अनि रमाइलो लागिरहेको छ अहिलेसम्म चाहिँ मलाई, राम्रो लाग्यो।
कतिजनाको मैले के पनि पाएँ, हाम्रै यो सोमा आएर भन्नुभएको छ कि अब भन्नलाई चाहिँ इन्टरनेसनल्ली हामी रिप्रेजेन्ट गर्छौँ भनेर एकजना हुनुहुन्थ्यो हाम्रो सुम्निमा पुरी होइन, उहाँले पनि सबै तयारी गरिसक्नु भएको थियो, but she could not travel कि किन भन्दाखेरि त्यो जुन संस्था हो उहाँहरूको चाहिँ रिन्यू नभएको कारणले गर्दाखेरि she could not attend that भनौँ न पेजेन्ट कि होइन, त्यो नेपालको फल्ट थियो जो अर्गनाइजर हुनुहुन्थ्यो।
हजुर हजुर।
अब तपाईँहरूको अर्गनाइजर कस्तो हुनुहुन्छ, उहाँहरूको चाहिँ इन्टरनेसनल लेभलमा जुन किसिमको रिन्यू गर्नुपर्ने हरेक त्यो प्रोसिजरहरू हुँदो रहेछ कि, त्योहरू चाहिँ तपाईँले बुझ्नु भएको छ कि छैन? भोलि तपाईँ यहाँ पुरै प्रिपेरेसन गर्नु होला मेन्टल्ली, फिजिकल्ली होइन, हरेक कुराहरूबाट तपाईँ फाइनेन्सियली, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ कि छैन?
यस्तो यो इन्टरनेसनलको कुरामा चाहिँ लाइक रिन्यू भएको छ, यता त्यता छ छैन भन्ने कुरा चाहिँ हामीलाई लाइक सरले अलरेडी क्लियर गर्नुभएको छ।
टेक्निकल कुराहरू तपाईँले बुझिसक्नु भएको छ?
हजुर, अब जस्ट कहिलेकाहीँ त अब गर्दा गर्दै पनि गल्ती हुन्छ नि त।
आहा,
अब गर्दा गर्दै भिजा गरेपछि मेबी कुनै ठाउँमा रिजेक्ट हुन नि सक्छ भन्ने चान्स पनि हुन्छ।
ओके।
अब हुन्छ नै भन्ने ग्यारेन्टी पनि नलिउँ, 99% छ भने 1% त नहुन पनि त सक्छ। अनि त्यस्तो लाइक उयो चाहिँ गरेको छुइनँ मैले होइन, बट I will hope अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने छु। अनि हाम्रो अर्गनाइजर टिमहरूबाट चाहिँ like it is all okay होइन, डकुमेन्ट्सहरू सब
सबै डकुमेन्टेसनमा उहाँहरू ठिक नै हुनुहुन्छ।
ठिक नै हुन्छ।
अहिलेको यङ एजमा होइन, जस्तो अब तपाईँ त रुरल एरियाबाटै बिलोङ गर्नुहुन्छ नि त, आउट अफ भ्याली, अब तपाईँ चुलाचुली गाउँबाट तपाईँ बिलोङ गर्नुहुन्छ भने हुन त अब त्यति धेरै म चाहिँ पुगिसकेको छुइनँ, कस्तो छ? एकदमै धेरै विकट त हो जस्तो लाग्दैन?
एकदम धेरै विकट त होइन, तर नर्मल हो, गाउँ जस्तै हो है, लाइक फ्यामिली।
अह, गाउँ जस्तै छ। अह अह ओके। सो अहिले रुरल एरियामा, नेपालको रुरल एरियाहरूमा चाहिँ हाम्रो वुमेनहरूले चाहिँ कस्तो खालको प्रब्लमहरू चाहिँ फेस गरिरहनु भएको छ र उहाँहरूको लागि तपाईँले गर्न सक्ने भूमिका के हो?
उहाँहरूले फेस गर्ने भनेको त्यही हो, उहाँहरू कस्तो हुनुहुन्छ नि अब म्यारिड भइसकेपछि just me and my husband family, यस्तो टाइपको कन्सेप्ट छ कि उहाँहरूको चाहिँ।
अह, त्योभन्दा बेसी छैन।
उहाँहरूको कस्तो भने लाइक हस्बेन्डको फ्यामिलीलाई मात्रै हेर्न खोज्ने खालको क्या।
Okay.
I'm telling in this positive way. कस्तो भने अब they are not giving time to themself भनौँ न।
अह
आफूले आफूलाई भनिन्छ नि एक घन्टा हामीलाई आफूले टाइम दिनुपर्छ राम्री हुनलाई, त्यस्तै हो।
अह अह
उहाँहरूले टाइम पाउनु पनि हुन्न पहिलो कुरा त। अब गाउँ भनेपछि त्यो गाई बस्तु बाख्रा यस्तो सबतिर हुन्छ।
तपाईँले गर्नु पऱ्यो कि परेन?
मैले 6भन्दा अगाडिसम्म चाहिँ घाँस काट्थेँ ओर्थेँ, लाइक नर्मली त्यस्तो त्यस्तो हुन्थ्यो हाम्रोमा।
ओके।
अनि त्यहाँदेखि
हिजो घाँस काटेर डोको बोक्ने शिरमा आज ताज बोकिरहनु भएको छ, कस्तो फिल भइरहेछ
एकदम राम्रो फिल भइरहेको छ म्याम। लाइक गाउँमा पनि त्यति गर्न सकेँ, यहाँ आएर पनि यति गर्न सकेँ भनेपछि छ पोटेन्सियल ममा।
है?
हजुर, अनि त्यहाँदेखि 6सम्म चाहिँ गरे हो, त्यस पछाडि चाहिँ अब लाइक पढाइ हाई हुन्छ भनेर, अनि त्यहाँदेखि मम्मीले पनि नगर्ने भन्नुहुन्थ्यो।
पढाइको प्रेसर भयो। अह अह अब अह
अनि त्यही हो, उहाँहरूले लाइक टाइम दिनुहुन्न भन्दा नि पहिला त पाउनुहुन्न।
टाइमै पाउनुहुन्न।
अनि लाइक अब यस्तो केही अपर्च्युनिटिजहरू आयो भने पनि, गाउँपालिकाहरूबाटै ट्रेनिङ सेनिङ आयो भने पनि कति लाइक जान खोज्नुहुन्न कि अब घरबाटै।
ए, किन उहाँहरूलाई श्रीमानको सपोर्ट नभएर कि उहाँहरू आफैमा कन्फिडेन्ट के चाहिँ? तपाईँले अब त्यो गाउँमै हुर्किनु भयो नि त होइन, 10सम्म पढ्नु भनेको त तपाईँले झन्डै 13-14 वर्ष त त्यहाँ बिताउनु भयो नि त।
हजुर,
सो एक्ज्याक्टली त्यो महिलाहरूमा चाहिँ के कुराको इन्सेक्युरिटी हुन्छ जसले गर्दाखेरि उहाँहरू अगाडि आउनै सक्नुहुन्न
मेबी कन्फिडेन्स म्याम, किनभने इफ उहाँहरूले आफै आँट गर्नु भएन भने, लाइक आफैले अब आँट अलिकति गर्छु म यो गर्छु भनेर आँट गर्नु भएन भने त्यो सपोर्ट त टाढाको कुरा हो नि त।
है?
पहिला त आफूले आफूले आँट गर्नु पर्यो, त्यस पछाडि त सपोर्ट आउला नआउला भन्ने कुरा हुन्छ नि त।
अह
अनि त्यस्तै कुरा हो म्याम। लाइक अब उहाँहरूले त्यो अलिकति आँट गरेर अगाडि बढ्न खोज्नुभयो भने उहाँहरूले नगर भन्ने पनि, नगर भनेर कसैले भन्यो भने पनि
They can fight है त्यसको लागि।
they can fight for their own rights नि त। अनि त्यहाँदेखि त्यही हो, अब उहाँहरूलाई चाहिँ हल्का
What you want to tell them?
I want to tell them कि एटलिस्ट रोम अराउन्ड होइन, घुम्नुहोस्, you will new like learn new things. कता त्यहाँ बस्दाखेरि कस्तो हुन्छ, अलिकति बाहिर निस्किँदा कस्तो हुन्छ, बाहिरको संसार छुट्टै छ भनिन्थ्यो है, त्यो फोनमा मात्रै नझुन्टी बाहिरको संसार छुट्टै छ, बाहिर पनि छुट्टै संसार छ, तर त्यसले आफूले फाइन्ड गर्ने वे बाटो बनाउनु पर्यो।
अनि जस्तो अहिले फोनको कुरा भन्नुभयो, सोसियल मिडियाले अहिलेको यङ जेनेरेसनहरूमा कतिको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट पारेको छ जस्तो लाग्छ तपाईँलाई?
पोजिटिभ पनि पारेको छ, नेगेटिभ पनि पारेको छ। त्यो लाइक सोसियल मिडिया कतिको युज गरिन्छ त्यसमा भर पर्ने रहेछ। अब तपाईँले त्यसलाई राइट वेमा युज गर्दै हुनुहुन्छ भने त्यसले तपाईँको लाइफ बनाउन पनि सक्छ, रङ वेमा गर्दै हुनुहुन्छ भने बिगार्न पनि सक्छ।
ओके, सो अब अहिलेका यङ जेनेरेसनहरू जो हुनुहुन्छ तपाईँ जस्तै धेरैजना विदेश गइरहनु भएको छ होइन, they are going for their further study or जबको लागि। उहाँहरूलाई चाहिँ हामीले नेपालमै बसेर आफ्नो टाइम इन्भेस्ट गरेर, आफ्नो एनर्जी इन्भेस्ट गरेर यहीँ भविष्य छ भनेर चाहिँ तपाईँ कसरी कन्भिन्स गर्न सक्नुहुन्छ उहाँहरूलाई?
म चाहिँ के भन्छु भने एकपल्ट जानु चाहिँ पर्छ विदेश, नजाने होइन, चाहे पढ्न होस् चाहे काम गर्न होस्, किनभने बाहिर ज्ञान लिएर आफ्नै नेपालमा केही गरेर देखाउँदा पो अलिकति हुन्छ नि त होइन।
अह अह अह
आफ्नै देशमा केही गर्दाखेरि इफ त्यो बाहिरको ज्ञानले हाम्रो देश राम्रो बनाउन सक्छ भने हामी किन पछाडि पर्ने?
त्यो जान चाहिँ जानु तर फर्केर आउनु भन्ने चाहिँ तपाईँको सन्देश।
फर्केर आउने, आफ्नै देशमा केही गरी खाने, आफ्नो देशलाई राम्रो बनाउने।
अह अह
त्यो बाहिरको देशमा गएर 6 to 5 या फिर 9 to 5 जब गरेर आफूलाई किन हली बनाउने? हाम्रो देशै यति राम्रो छ, हाम्रो देशै यति शान्तिपूर्ण छ, मान्छेहरू यहाँ घुम्न आउँछन्, मेडिटेसन पिस खोज्न आउँछन्, अनि हामी किन त्यहाँ गएर मजदुरी गर्ने?
अह अह
मेरो भन्नु चाहिँ त्यही हो।
Okay, so are you also planning to go to abroad?
जान त जान्छु होला, बट not for working, भिजिटको लागि।
अह, भिजिटको लागि गएर आफ्नो देशमा केही गर्न चाहनुहुन्छ। अलराइट विपिशाजी, thank you so much. आज यति सानो उमेरमा पनि होइन यति मेच्योर कुराहरू गरिदिनु भयो, कति इन्सपिरेसन चाहिँ भएको छ आजको तपाईँको भनौँ न इन्टरभ्यूबाट पनि। जाँदा जाँदै तपाईँलाई केही भन्नु मन लागेको छ?
मलाई यति भन्नु छ कि तपाईँहरू सानो छु, मेरो एज my own opinion, म सानो छु भनेर चाहिँ कहिले पछि चाहिँ नहट्नु होला, किनभने सानै उमेरमा पनि धेरै कुरा गर्न सकिने रहेछ।
लाइक मी भन्नु न।
लाइक मी, मैले आर्ट गरेको थिइनँ भने सायद म पनि त त्यो नर्मल घरमा बसेर त्यही पढिरहन्थ्यो होला, नर्मली पढि नै रहन्थ्यो होला, त्यही स्कुलको त्यो एङ्करिङ यता त्यता हुन्थ्यो होला। बट अलिकति बाहिर निस्किँदाखेरि मैले यत्रो ताज पहिरिन सकेँ भने तपाईँहरू बाहिर निस्किँदा के गर्न सक्नुहुन्छ होला, अलिकति सोच्नुहोस्। म चाहिँ यति भन्न चाहन्छु। धन्यवाद।
ओके, जाँदा जाँदै एउटा कम्प्लिमेन्ट भन्छु तपाईँलाई होइन, हाम्रो ओनर हुनुहुन्छ र वरिष्ठ पत्रकार ऋषि धमलाजी र नायिका हुनुहुन्छ अनि प्लस प्राइम टेलिभिजनको डिरेक्टर हुनुहुन्छ एलिजा गौतमजी, उहाँको सुपुत्री हो आउनुभएको थियो।
हजुर, उहाँहरू पनि सास सेरेमनीमा आउनुभएको थियो। हजुर हजुर
ओके, उहाँको छोरी हुनुहुन्छ एरिका धमला हुनुहुन्छ कि।
हजुर।
धेरैजनाले आज तपाईँलाई यहाँ देख्दाखेरि के भन्नु, ओहो कस्तो एरिका जस्तो हुनुहुँदो रहेछ भन्नुभयो कि। यहाँ प्राईम टिभी बाहेक अरू ठाउँमा तपाईँलाई एरिका धमला जस्तो देख्नुहुन्छ भनेर कसैले भन्नुभएको छ कि छैन?
नाइ म्याम, छैन।
छैन है,
म लाइक मेरो फर्स्ट उयो नै इन्टरभ्यू नै यही हो।
इन्टरभ्यू नै यहाँ भयो।
हजुर।
तर हाम्रो यहाँ जति पनि प्रायः क्लोज स्टाफहरूले चाहिँ एकदमै एकछिन कन्फ्युज हुनुभएछ कि तपाईँलाई देख्दाखेरि होइन, ठ्याक्कै एरिका जस्तो हुनुहुँदो रहेछ भनेर। So how do you feel that होइन, तपाईँलाई चाहिँ अब भनौँ न हाम्रो एरिकाजी र तपाईँ चाहिँ उस्तै उस्तै देखिनुहुन्छ भन्दाखेरि चाहिँ कम्पेयर गर्दा रिस उठ्दो रहेछ कि अलिकति खुसी नै लाग्दो रहेछ?
I don't think it's as a compared होइन, किनभने उहाँहरूले जे देख्नुभयो त्यही त भन्नुभयो।
आहा आहा
अनि मेन कुरा I really wanna meet her now. I wanna see, I wanna.
Definitely, yeah. After this interview, definitely you will get that chance also, होइन। सायद अब आज त आउनु भएको छैन, कुनै दिन अब म्यामले हेरेर यो इन्टरभ्यू हेर्नु भने definitely she will reply you है।
हजुर, हुन्छ।
Okay, thank you so much.
Thank you so much ma'am.
Alright, आज हामीले कुराकानी गऱ्यौँ विपिशा भट्टराईजी, जो हाम्रो Miss and Mrs Nepal International World 2026 अन्तर्गत मिस नेपाल इन्टरनेसनल वर्ल्ड 2026 की विनर विपिशा भट्टराईजीसँग आज हामीले कुराकानी गऱ्यौँ र 16 वर्षको उमेरमा चुलाचुली इलामदेखि यहाँसम्म काठमाडौँसम्म आएर कसरी उहाँले आफ्नो सपना पुरा गर्नुभयो र आफ्नो एक्सपिरियन्सहरूको बारेमा पनि उहाँले चाहिँ आज एकदमै मजासँगले आजको यो कार्यक्रममा उहाँले आफ्ना कुराहरू सेयर गर्नुभएको छ। र डेफिनेटली आजको यो इन्टरभ्यूबाट धेरैजना यङ्स्टरहरूले पनि केही नलेजहरू लिनुभयो होला, उहाँको लाइफबाट पनि केही कुराहरू सिक्ने मौका पाउनुभयो होला भन्ने हामीले आशा राखेका छौँ। र यहाँलाई पनि एकदमै विस अल the best भन्न चाहन्छु। तपाईँको Further भनौँ न जति पनि काम गर्नुहुन्छ त्यसको लागि एकदमै विस अल the best भन्न चाहन्छु।
Thank you.
र उहाँको जति पनि कुराहरू तपाईँले सुन्नु भएको छ र अझ धेरै कुराहरू त हामीले राख्न पनि सकेनौँ समय पाबन्दीको कारणले गर्दाखेरि। अन्य कार्यक्रममा डेफिनेटली हामी उहाँलाई फेरि पनि प्रस्तुत गर्ने, हामी चाहिँ त्यो भनौँ न प्रस्तुत गर्ने हामीले मौका पाऊँ, त्यो हामी भन्न चाहन्छौँ। र आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो, हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.